अब यो 2024मा सोधेको क्वेसन, यो चाहिँ हाम्रो 8 मार्क्समा, नयाँ सिलेबस अनुसार 8 मार्क्समा चाहिँ सोध्न सक्छ कि। के भनेको छ भने, किनभने यो ट्राभर्स लेफ्ट र राइटहरू चाहिँ अहिले असेसमेन्टको क्वेसनहरू चाहिँ एकदम धेरै सोधिरहेको छ, यो 8 मार्क्समा सोध्न सक्छ है त। ल हेरौँ है त, हामीलाई क्वेसन के भनेको छ, फर्मेसन विड्थ चाहिँ 10 एमएमको, 10 मिटरको भनेको छ होइन। अनि साइड स्लोप इन फिलिङ भनेको चाहिँ 2:1 दिएको छ, त्यो भनेको हाम्रो एस इन एफ भयो र एस अफ सी दिएको रहेछ। र अर्को ट्राभर्स स्लोप चाहिँ के छ त, लेफ्टलाई 6:1 र राइटलाई चाहिँ फरक फरक दिएको छ। अब यसमा हामीले सुरुमा के गर्ने भन्दाखेरि यो इन्टु यो गर्ने। जस्तै मेरो 0.45 इन्टु 6 गर्छु भने के आउँछ त, 2.7 आउँछ र 0.45 इन्टु 10 गर्छु भने 4.5 आउँछ है। अनि 0.6 इन्टु 8 गऱ्यो भने 4.8 आउँछ र 0.6 इन्टु 12 गऱ्यो भने 7.2 आउँछ। यो किन निकालेको पनि भन्छ है। अब सुरुमा हामीले के गर्ने त, हामीलाई फर्मेसन विड्थ भनेको कति दिएको छ, 10 मिटर दिएको छ। भनेपछि मैले एउटा के भन्छ यसलाई, यति 10 मिटर बराबरको चाहिँ फर्मेसन विड्थ बनाएँ, ठिक छ। यसको बिचमा सेन्टरमा बस्छु, डेप्थ अफ कटिङ दिएको छ नि, यो भनेको सेन्टरको कटिङ हो। अब मैले एट चेनेज जिरोमा बसेँ, जिरो चेनेजमा बस्दैछु भने मेरो डेप्थ अफ the cutting भनेको कति हो त, 0.45 छ। कटिङ भनेको त माथिपट्टि छ, त्यसलाई काटेर मैले यहाँ ल्याउनु पर्ने हो नि त, त्यही भएर मैले माथिपट्टि लाने भएँ। यति मेरो कति छ, 0.45 छ अरे। भनेपछि यो 10 हो भने यतापट्टि मेरो के छ, 5 भयो, यतापट्टि मेरो 5 भयो। अब यसले मलाई के भन्छ, 2.7। यदि यो मेरो टोटल यहाँबाट लेख्छु है, यहाँबाट यति मेरो 5 हो होइन, र यदि यहाँबाट यता पनि 5 हो भने टु पोइन्ट लेफ्टपट्टि चाहिँ 2.7मा चाहिँ मेरो कट गर्छ अरे। भनेपछि 5को 2.7 भनेको यता कतै यो पोइन्टमा चाहिँ मलाई के गर्छ त, कट गर्छ अरे, काट्छ अरे। र 4.5 भनेको के हो त, यो 4.5को माथिपट्टि कता पुग्छ अरे राइट साइडमा चाहिँ होइन। भनेपछि मैले के गर्छु, यहाँबाट मेरो यो ग्राउन्ड स्लोप चाहिँ यस्तो छ अरे कि, यस्तो छ अरे, यस्तो छ अरे। यो भनेको मेरो यसले के भन्छ भने 2.7 मिटर, यो मेरो टोटल 5 मिटर हो र यो मेरो टोटल 5 मिटर हो भने यो लेफ्ट साइडमा, यो लेफ्ट साइडको मल्टिप्लाई गरेर निकाल्यो त लेफ्ट साइडमा चाहिँ 2.7 यता भनेको यहाँबाट यति 2.7 मिटर यता सेन्टरबाट 2.7 यता चाहिँ काट्छ अरे र यो सेन्टरबाट 4.5 उता चाहिँ माथि जान्छ भने चाहिँ यसले हामीलाई मतलब भएन, त्यो याद गर्नुपर्ने कुरा भएन। र मेरो अब यो फर्मेसन विड्थ कस्तो बन्न जाने भयो त भन्दाखेरि एउटा फर्मेसन विड्थ यस्तो बन्छ, यो भन्छु म ग्राउन्ड सर्फेस यस्तो बन्छ र अर्को मेरो फर्मेसन विड्थ कस्तो बन्छ त, यस्तो बन्छ, ठिक छ। यो मेरो फर्मेसन विड्थ भयो। अब मैले के गरेको त, यति पार्टलाई मैले फिल गरेको, यति पार्ट मैले फिल गर्नुपर्ने भयो र यति पार्ट मैले कट गर्नुपर्ने भयो, यति मात्रै भने हो। र अर्को हामीलाई के दिएको छ, लेफ्ट साइडमा, लेफ्ट साइडको ग्राउन्ड स्लोप भनेको, लेफ्ट साइडको ग्राउन्ड स्लोप भनेको मलाई 6:1 दिएको छ अरे र राइट साइडको ग्राउन्ड स्लोप भनेको 10:1 दिएको छ अरे। भने यसले के भन्न खोजेको त अनि भन्दाखेरि यो 6 चाहिँ हो, के अरे 6 चाहिँ होरिजेन्टल जाँदाखेरि 1 भर्टिकल जान्छ अथवा 1 भर्टिकल जाँदाखेरि 6 होरिजेन्टल जान्छ भन्न खोजेको। यसले के भन्छ त, 10 होरिजेन्टल जाँदाखेरि 1 भर्टिकल जान्छ भन्न खोजेको है। अब यो सबै छोडिदिउँ। अब क्वेसनले हामीले के दिएको छ त, साइड स्लोप इन फिलिङ भनेको 2:1 छ, साइड स्लोप इन कटिङ भनेको 1.5:1 छ। भनेपछि यो मेरो के हो, कटिङ हो होइन, फिलिङ हो। यो ग्राउन्ड स्लोप यति छ भने यति मैले पुर्नु पर्ने छ भनेपछि फिलिङको लागि कति दिएको छ, 2:1। भनेपछि यो भनेको मेरो 2:1 भयो। अब अर्को के दिएको छ, side slope in cutting. Side slope in cutting भनेको कति दिएको छ, यो काट्ने हो नि त, यति हाम्रो ग्राउन्ड सर्फेस छ, यति काट्ने हो भनेपछि मैले के गर्नु पऱ्यो, यसलाई 1.5:1, 1.5:1 दिएको छ है। अब हाम्रो फिगर अहिलेसम्म यसलाई हेर्ने भने यस्तो भनेको छ। अब यस्तो भनिसकेपछि यो ग्राउन्ड स्लोपले के भन्छ, ग्राउन्ड स्लोपले के भन्छ भन्दाखेरि यदि मेरो यो पहिला ग्राउन्ड स्लोप भन्दा पनि यो साइड स्लोपकै कुरा गरौँ है। यो साइड स्लोपले के भन्छ भन्दाखेरि यदि मेरो यो भर्टिकल चाहिँ 1 एक्स जान्छ भने, यदि मेरो भर्टिकल 1 एक्स जान्छ भने यसको होरिजेन्टल भनेको चाहिँ मेरो 2 एक्स जान्छ भन्छ यसले है, ठिक छ। अब यो ग्राउन्ड स्लोपले के भन्छ भन्दाखेरि यसलाई इलङ्गेट गर्छु म, यो जुन चाहिँ के भन्छ अरे यो कट भएको छ नि, यो कट भएको पोर्सन छ नि, त्यो पोर्सनलाई मैले इलङ्गेट गर्छु भने पनि ठिकै छ। अब अथवा इलङ्गेट गर्दिनँ भने यसले के भन्छ भन्दा यो 1 एक्स भर्टिकल जाँदाखेरि यहाँबाट यो कट भएको ठाउँसम्मलाई चाहिँ कति एक्सले जान्छ त, 6 एक्सले जान्छ भनेको के यसले भनेको, बुझिन्छ यति? मैले फेरि भने है, हामीलाई यो साइड स्लोप भनेको कति दिएको छ, 2:1 दिएको छ। यो 2:1ले के भन्छ भने यो 1 एक्स जाँदाखेरि यो 2 एक्स जान्छ भने हो। अब यो ग्राउन्ड स्लोपले के भन्छ त, 6:1ले के भन्छ भने यो 1 एक्स जाँदाखेरि यो ग्राउन्डमा कट हुने ठाउँसम्म 6 एक्स जान्छ भन्न खोजेको है। त्यति हामीले बुझ्नु पऱ्यो। र अब अर्को यसले के भन्छ भन्दाखेरि यो मैले यतापट्टिको टर्मलाई एक्स भनिसकेँ भने यतापट्टिको टर्ममा जाऊँ। अब यसको होरिजेन्टल why जाँदाखेरि, यसको होरिजेन्टल why जाँदाखेरि यति भनेको कति जान्छ त, 1.5 वाइ जान्छ भने हो। यो भनेको 1.5 वाइ जान्छ भन्न खोजेको। र अब यो 10ले के भन्न खोजेको छ त भन्दाखेरि अब यति यो वाइ जान्छ भने यो कट भएको ठाउँसम्म 10 वाइ जान्छ भनेको हो कि है। मैले फेरि एकचोटि यहाँ लेखिदिन्छु नबुझ्ने हो भने है।
अब साइड स्लोपले के भन्छ? साइड स्लोपले यदि 1:2 भन्छ भने वान होरिजेन्टल जाँदाखेरि टू भर्टिकल जान्छ। जस्तै यो इम्ब्याङ्कमेन्ट हो, ठिक छ, यो इम्ब्याङ्कमेन्ट हो भने यो वान जाँदाखेरि यो टू जान्छ भनेको हो। र अब ग्राउन्ड स्लोप भनौँ। अब अर्को के भनेको, ग्राउन्ड स्लोपले चाहिँ हामीलाई यदि 6:1 भनेको छ भने यो ग्राउन्ड छ, ठिक छ, यो ग्राउन्डमा चाहिँ एउटा इम्ब्याङ्कमेन्ट चाहिँ यसरी कट भएको छ, यसरी कतै कट भएको छ भने हो, अब यसको भर्टिकल वान जान्छ भने यसको यहाँदेखि यहाँसम्मको चाहिँ कति जान्छ त? सिक्स जान्छ भनेको भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो कि। अहिले त्यही नै गरेको मैले। यहाँ साइड स्लोप 2:1 भनेको छ, त्यो भनेको के हो त? यो एक्स जाँदाखेरि यो टु एक्स जान्छ अरे। यो 6:1 भनेको छ, त्यो भनेको यो वान एक्स जाँदाखेरि यो यहाँसम्म सिक्स एक्स जान्छ भन्न खोजेको। अब यसै गरी यो पनि के थियो त? यो साइड स्लोपले यो वाइ जाँदाखेरि 1.5 वाइ जान्छ भन्यो। अब यो ग्राउन्ड स्लोपले के भन्यो त? यो वाइ जाँदाखेरि यहाँ मिट हुने ठाउँसम्म कति छ? 10 वाइ जान्छ भनेको भयो। अब यो दुइटाबाट मैले के थाहा पाउन सक्छु र? एक्स र वाइ थाहा पाउन सक्छु। कसरी थाहा पाउन सक्छु भन्दाखेरि यहाँबाट यहाँसम्म मलाई कति थाहा छ? फाइभ वाइ थाहा छ। यहाँबाट यहाँसम्म कति थाहा छ? 2.7 वाइ थाहा छ। भनेपछि यो पाँचमा मैले यो 2.7 घटाएँ भने कति आउँछ त? यति भनेको चाहिँ 2.3 आउँछ, 2.3 आउँछ है यति भनेको चाहिँ है। अब त्यसो हो भने यो सिक्स एक्स बराबर कति हुने भयो त हाम्रो यहाँ? सिक्स एक्स भनेको 2.3 plus two x हुने भयो, 2.3 plus two x हुने भयो, ठिक छ। यहाँबाट मेरो के आउँछ त? एक्स भनेको चाहिँ 0.575 आउँछ। अब यहाँ जाऊँ। यहाँ के भन्छ? टेन वाइ बराबर 5 मिटर। यो 5 मिटर हो होइन? यो 5 मिटर त यहाँदेखि यहाँसम्मको 5 मिटर हो है। यो कुरा चाहिँ याद गर्नु पऱ्यो, यसमा झुकिनु भएन। यो टेन वाइ भनेको यति 2.3, 2.7 हो। यो 2.7 plus five plus 1.5 y भनेको टेन वाइ हो। त्यही भएर 2.7 plus five plus 1.5 y भनेको टेन वाइ हो भन्छु। र मैले वाइ चाहिँ यहाँबाट कति निकाल्छु त? 0.906 meter निकाल्छु है। अहिलेसम्म हामीले केही पनि गरेको छैन, यो प्लट गर्ने कुरा हो, एकदम बुझ्ने गरी एकदम सजिलोसँग मैले भनिरहेको छु है। अब मैले सुरुमा के निकाल्नु पऱ्यो? यो एरिया अफ फिलिङ निकाल्नु पऱ्यो। यो फिलिङ भइरहेको एरिया निकाल्छु। एरिया अफ फिलिङ भनेको चाहिँ मैले यसलाई जस्तै वान, यसलाई मैले वान मान्छु अनि यसलाई मैले टू मान्छु भने अब यसलाई यसरी कट गर्छु। कसरी कट गर्छु भन्दाखेरि यो बेस छ नि, यो बेस चाहिँ दुइटैलाई बाँडिने गरी अथवा यो हाइट चाहिँ दुइटैलाई बाँडिने गरी गर्छु है, काट्छु। भनेपछि यो वान, यो वान भयो, यो टू भयो, यो थ्री भयो, यो फोर भयो। यसरी मैले वान टू थ्री फोर गरेर प्रोजेक्ट गर्छु भने अब एरिया अफ वान भनेको एओएफ भयो। अब यसको लागि एरिया अफ वान भनेको one by two into base। अब यो ट्रायङ्गलको लागि, यतिको लागि बेस भनेको कति हो? 2.3 हो। इन्टु हाइट भनेको चाहिँ यसको पर्पेन्डिकुलर हाइट हो। भनेपछि यसको लागि हाइट भनेको कति हुन्छ त? वान एक्स हुन्छ, ठिक छ। एक्स गर्छु, यो भनेको मेरो 0.661 meter square आउँछ। अब मैले के गर्छु? एरिया अफ कटिङ निकाल्छु। एरिया अफ कटिङ भनेको के हो त? यो सेकेन्ड, यो फोर्थ र यो थर्ड गऱ्यो भने आउँछ। A two plus A three plus A four गरेर आउँछ। अब यहाँनिर ए टू भनेको कति हो त? ए टू भनेको वान बाई टू यो बेस इन्टु यो हाइट हो। भनेपछि बेस भनेको 2.7 into 0.45 गर्छु भने मेरो के आयो त? ए टूको एरिया आयो। अब प्लस गर्छु। अब ए थ्रीको एरिया, ए टूको एरिया हो। अब ए थ्रीको एरिया निकाल्नु पऱ्यो। ए थ्रीको एरिया भनेको one by two, one by two base भनेको कति त? यति हो। ए थ्रीको लागि यति मात्र हो है। बेस भनेको five into five into height भनेको कति हो त? यसको वाइ हो। वाइ गर्छु भने यो मेरो थ्रीको पार्टको पनि एरिया आयो। अब प्लस फोरको एरिया निकाल्नु पऱ्यो। अब फोरको लागि एरिया निकाल्नु भनेको वान बाई टू इन्टु फोर भनेको कति हो त? यो पार्ट, यो एरियाको निकाल्नु पऱ्यो। बेस भनेको 0.45 हो, बेस भनेको 0.45 हो। हाइट भनेको के हो त? यसको पनि हामीसँग डाटा छैन, यो हाइट हुँदै हुँदैन। यसको पर्पेन्डिकुलर हाइट भनेको त के हो त? यहाँ हो। यो ट्रायङ्गलसम्मको हाइट हो नि त, यहाँसम्मको हाइट हो है। फेरि भने यो ट्रायङ्गलको लागि हाइट भनेको यहाँसम्मको होइन कि यहाँसम्मको हुन्छ है। यो हो नि त, यति ट्रायङ्गल हो नि त। यति ट्रायङ्गल भनेको यसको लागि बेस इन्टु हाइट भनेको यहाँसम्म हुन्छ, five plus 1.5 y। त्यो भनेको five plus 1.5 y गर्छु भने यहाँबाट मेरो सल्भ गर्ने। अब यहाँ मसँग के थाहा त? यो वाइको भ्यालु थाहा छ। यो वाइ भनेको 0.906 थाहा छ। अनि यो वाइ भनेको 0.906 थाहा छ। अब एक्स कतै पनि राख्नु परेको छैन यहाँ। यो एक्स भनेको 0.575 थाहा थियो। त्यसरी मैले यसलाई सल्भ गर्छु भने कति आउँछ त्यसको एन्सर? 4.303 meter square आउँछ है। केही पनि गाह्रो छैन। एकछिन म सर पनि भन्छु है। हामीलाई क्वेसनले सुरुमा के देखायो? डेप्थ अफ कटिङ र डेप्थ अफ फिलिङ के देखायो हेर्नु पऱ्यो। अब डेप्थ अफ कटिङ दिएछ भने यदि हाम्रो ब्याङ्क फर्मेसन विड्थभन्दा माथि छ भने मात्र कट काट्नुपर्छ। त्यही भएर मैले यो माथिपट्टि लिएर गएँ, 0.45 meter माथि गएको थियो। त्यसपछि के भन्छ त्यसले? 2.7 मिटर यता लेफ्ट साइडमा चाहिँ 2.7मा काटिन्छ भने लेफ्ट साइडमा 2.7मा काटेपछि यो ग्राउन्ड स्लोप चाहिँ यस्तो रहेछ भन्ने थाहा पाएँ मैले। अब त्यो थाहा पाइसकेपछि मैले के गर्छु त? यो 2.7 हो भने यहाँ पाँच छ भने यो 2.3 भयो। अब यसलाई मैले एउटा यस्तो फर्मेसन विड्थ बन्ने भयो। अब यो टू is to वानले के भन्छ त भन्दा यो वान जाँदाखेरि यो टू जान्छ भन्छ। यो 6:1ले के भन्छ त? यो वान जाँदाखेरि यो सिक्स जान्छ भन्छ। र अब यसको यहाँ फर्मेसन विड्थ चाहिँ यो के हो त? फिलिङ र कटिङको लागि फरक फरक छ, त्यो कुरा नि याद गर्नु पऱ्यो। यो 1.5:1ले के भन्छ भन्दा यो वाइ जाँदाखेरि यो 1.5 जान्छ। यो 10:1ले के भन्छ त? यो वाइ जाँदाखेरि यो यहाँसम्म चाहिँ 10 वाइ जान्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पऱ्यो है। त्यसरी मैले थाहा पाउँछु। अब यो दुइटाबाट सल्भ गरेर 6x equal to 2x plus 2.3 गऱ्यो भने एक्सको भ्यालु आउँछ। 10y equal to 2.7 plus 5 plus 1.5 गऱ्यो भने यहाँबाट के आउँछ त? मेरो वाइको पनि भ्यालु आउँछ। त्यसरी मैले अब area of filling, area of cutting गर्छु। यसमा मैले के हो त, यसरी चाहिँ यसलाई के भन्छ अरे, पार्ट छुट्याएर गरेको भन्ने कुरा भयो। अब अर्को हेरौँ है। यो चेनेज जिरोको लागि थियो, अझै पनि सकेको छैन। अब एट चेनेज 100, 100 चेनेजको लागि के भनेको छ त? अब फेरि पनि हामीले एउटा फर्मेसन विड्थ बनायौँ सुरुमा। फर्मेसन विड्थ भनेको 10को, फर्मेसन विड्थ भनेको 10को हो भने यसको सेन्टरमा है, यसको सेन्टरमा चाहिँ हामीलाई कति भनेको त? डेप्थ कति डेप्थ काटिन्छ भने सिक्सको। यति भनेको मलाई 0.6को काटिन्छ भने। अब 0.6को काटिन्छ भने यति भनेको मेरो कति हो? पाँच हो। यति भनेको पाँच हो। अब यो 4.8मा काटिन्छ भनेपछि 4.8 भनेको यता कतै छ अरे। यसलाई मैले के गर्छु त? यति भनेको 4.8 हो अरे भनेपछि अब पाँचमा यति भनेको 4.8 हो भने यतापट्टि कति हुने भयो? 0.3 हुने भयो। यति भनेको 0.3 हुने भयो। यति पनि लेखिदिएँ मैले। अब यसरी चाहिँ काटेर चाहिँ मेरो एउटा ग्राउन्ड स्लोप, ग्राउन्ड बनेको छ अरे, ग्राउन्ड फर्म भएको छ अरे। अब यसरी काटेर गएर यसरी काटेर गएको छ अरे है। मैले यसलाई यसरी मानिदिन्छु। अब भनेपछि मेरो फर्मेसन विड्थ कस्तो बन्ने भयो? यो यहाँ यसरी जान्छ, यो यहाँबाट यसरी जान्छ, ठिक छ। यसमा त केही पनि गाह्रो भएन, अघि केही कुरा भयो है, केही पनि गरेको छैन। यहाँबाट यति मेरो पाँच थियो, यहाँबाट यति मेरो पाँच थियो। यहाँ 4.8मा काटिन्छ भन्यो, यहाँ 0.3मा, 4.8मा काटिन्छ भनेपछि यो पाँचमा 4.8 घटायो भने 0.3 आयो। र यति भनेको मेरो अहिलेसम्म पाँच नै छ ल, पाँचै छ है, पाँचै छ, त्यति लेखेँ मैले। अब यति भनेको डेप्थ अफ the cutting दिएको थियो। अब यो फर्मेसन विड्थमा के भनेको छ त? यति भनेको मैले फिल गर्नु पऱ्यो, यति भनेको मैले कट गर्नु पऱ्यो। अब फिलिङको लागि कति छ त मलाई? 2:1 छ, त्यही भएर यो भनेको 2:1 हुन्छ। अब कटिङको लागि कति छ मेरो? 1.5:1 छ, भनेपछि 1.5:1 छ। अब यो 2:1ले के भन्छ त? यो हाम्रो यसरी वान जाँदाखेरि यो चाहिँ हाम्रो टू जान्छ भने, अब वान जान्छ भने त थाहा छैन, त्यही भएर मैले के गर्छु? एक्स मान्छु, यसलाई मैले एक्स मान्छु। अब यो 1.5:1ले के भन्छ त? यसरी वान जाँदाखेरि यसरी चाहिँ 1.5 जान्छ भने। अब यसलाई मैले वान मात्र मानेको छैन, के वान मात्र जान्छ भने मलाई स्योर छैन, त्यही भएर म यहाँ वाइ राख्छु, यहाँ 1.5 वाइ राख्छु, ठिक छ, ठिक छ। अब यसको लागि तल ट्राभर्स स्लोप हेरौँ। ट्राभर्स स्लोप यो तलपट्टि लेफ्टपट्टि हामीलाई 8:1 दिएको छ, राइटपट्टि कति दिएको छ त? 12:1 दिएको छ, ठिक छ। अब यो 8:1ले के हुन्छ त? यति यो एक्स जान्छ भने यहाँबाट यो कट हुने ठाउँसम्म कति जान्छ भने एट एक्स जान्छ भनेको हो। अब यो 12:1ले के भन्छ त? यति यहाँबाट वाइ गएको छ भने यहाँबाट यो कट भएको ठाउँसम्म चाहिँ 12 वाइ जान्छ भनेको हो, ठिक छ, ठिक छ। अब यो दुइटाबाट मैले के निकाल्न सक्छु? एक्स र वाइ निकाल्न सक्छु। अब एट एक्स भनेको 2x plus 0.3 गऱ्यो भने यहाँबाट मेरो एक्सको भ्यालु आउँछ, 0.033 मिटर आउँछ। अब वाइको लागि जाऊँ। 12 वाइ भनेको के हो त? 4.8 plus 5 plus 1.5 y गर्छु भने यहाँबाट मेरो 0.905 मिटर आउँछ है। 12 वाइ भनेको 4.8 plus 5 plus 1.5 y गऱ्यो भने यहाँबाट वाइको भ्यालु आयो। 8x equal to 2x plus 0.3 गऱ्यो भने यहाँबाट मेरो के आयो त? एक्सको भ्यालु आयो। त्यही नै गरेको हो। अब यसपछि गएर मैले के गर्छु त? एरिया अफ कटिङ निकाल्नु पऱ्यो। अब एरिया अफ कटिङ भनेको चाहिँ अब यसलाई मैले फेरि पनि के गर्छु त? भाग लाउँछु। यो भनेको वान एरिया भयो, यो भनेको टू भयो। अब यसलाई मैले यसरी काट्छु ताकि अब मेरो यो थ्री भयो, अब यो मेरो फोर भयो। वान एरिया भनेको के गर्नुपर्ने एरिया हो? पुर्नु, के अरे, पुर्नुपर्ने एरिया हो। त्यसपछि एरिया अफ फिलिङ भनेको ए वान रहेछ। त्यो भनेको 1/2 into base into height हो। अब यसको लागि बेस भनेको के हो त? यतिको लागि बेस भनेको यो 0.3 हो, हाइट भनेको वान एक्स हो। यसरी मेरो के आउँछ त? एरिया पनि आउँछ 0.0033 meter square। किन आएको त भन्दाखेरि मसँग एक्सको भ्यालु थाहा छ। एक्सको भ्यालु भनेको 0.033 हो। अब एरिया अफ कटिङमा जान्छु। एरिया अफ कटिङ भनेको के हो त? A2 equal to, A2 मात्र हो त। एरिया अफ कटिङ भनेको यो टू पोर्सन कट गर्नु पऱ्यो, यो थ्री पोर्सन कट गर्नु पऱ्यो, यो फोर पोर्सन कट गर्नु पऱ्यो। त्यही भएर A2 plus A3 plus A4 गऱ्यो भने के आउँछ त? मेरो एरिया अफ कटिङ आउँछ। अब एरिया अफ कटिङ निकाल्नु पऱ्यो। ल, अब ए टू हेर्ने हो भने यो ए टू भनेको के हो त? वान बाई टू, फेरि पनि जाऊँ, वान बाई टू इन्टु टूको लागि बेस भनेको 4.8 हो, 4.8 इन्टु टूको लागि हाइट भनेको 0.6 हो, 0.6 गर्छु, यहाँबाट मेरो टूको एरिया आयो। प्लस अब थ्रीको लागि जानु पऱ्यो। थ्रीको लागि वान बाई टू, बेस भनेको 0.6 हो, हाइट भनेको के हो त? यहाँदेखि यहाँसम्मको हाइट हो कि भन्न खोजेको यहाँसम्मको हाइट हो कि, यहाँसम्मको पर्पेन्डिकुलर हाइट हो नि त। बेस इन्टु यहाँदेखि यहाँसम्मको हाइट भनेको वाइ हुन्छ। भनेको 1/2 into 0.6 into, एकछिन एकछिन एकछिन, फाइभ, यस्तो हो कि, यस्तो यस्तो। हामीले, म थोरै मिस्टेक गरेको छु कि। यो थर्डको एरिया भनेको यो थर्ड पोर्सनको एरिया हो। अब यसको एरिया भनेको के हो त? 1/2 into base into height भनेको कति हो त? यसको हाइट यहाँसम्म हो कि। फेरि पनि भने, यहाँसम्मको हाइट हो, यहाँसम्मको हाइट होइन कि यहाँसम्मको हाइट हो भन्नु खोजेको, यताको लगेको छु है। 1/2 बेस भनेको 0.6 भयो, हाइट भनेको कति भयो त? 5 प्लस 1.5 भन्ने भयो। यो भनेको कति भयो? मेरो थ्री पोर्सनको चाहिँ एरिया भयो। अब प्लस, अब फोर्थ पोर्सनको एरिया हो। फोर्थ पोर्सनको लागि चाहिँ 1/2 बेस भनेको 5 छ, हाइट भनेको वाइ छ। 1/2 5 into y गर्छु। अब यहाँ अननोन केही छ? छैन। यहाँ सबै अननोन छ। यहाँ वाइ भनेको कति छ त? 0.905 राख्छु भने यहाँबाट मेरो एओसी भनेको कति आउँछ त? 5.621 आउँछ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट खाले क्वेसन भयो।